सबैलाई हाम्रो धर्मग्रन्थ च्यानलमा स्वागत छ।
नमस्कार।
आज हामी धनतेरसको बारेमा कुरा गर्दैछौँ। यो पर्व किन मनाइन्छ, यसको पछाडि के कथाहरू छन् भनेर।
हो, धनतेरसको त निकै रोचक कथाहरू छन् नि।
पक्कै पनि अब सबैलाई थाहा नहुन सक्छ, त्यसैले आज हामी त्यही कथाहरू अलिक गहिराईमा बुझ्ने प्रयास गरौँ है त।
हुन्छ, सुरु गरौँ।
कथा सुन्नलाई अन्त्यसम्मै बस्नुहोला। अनि यदि तपाईहरूलाई यस्तै सनातन धर्मका कथाहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला।
हुन्छ, अब कथा सुरु गरौँ।
ल, पहिलो कथा। यो त धेरै पहिलेको कुरा हो हैन, जब देवता र असुरहरू आफ्नो शक्तिमा निकै घमण्ड गर्थे रे।
हो, त्यस्तैमा एक दिन के भएछ भने महर्षि दुर्वासा इन्द्रको सभामा पुग्नु भएछ। उहाँको गलामा लक्ष्मी माताको प्रसाद एउटा एकदमै दिव्य फूलको माला थियो रे।
अनि उहाँले त्यो माला इन्द्रलाई दिनुभयो।
हजुर, दिनुभयो। तर इन्द्रले त खै अलिकति घमण्डले होला त्यो मालाको खासै वास्ता गरेनन्।
ए हो र, के गरेछन् त?
लगेर आफ्नो हात्ती ऐरावत त्यसको शिरमा राखिदिएछन्। अनि त्यो हात्तीले के गर्यो होला त?
फ्याँक्दियो होला।
हो नि, फ्याँकेर कुल्चिदियो। अब लक्ष्मी माताको प्रसादको अपमान भयो नि त।
ओहो, अनि त दुर्वासा ऋषि त रिसाइहाल्नुभयो होला नि।
एकदमै क्रोधित भएर श्राप दिनुभयो, इन्द्र, तिमीले लक्ष्मीको अपमान गर्यौ। अब तिमी लगायत सबै देवताहरूबाट लक्ष्मी रिसाउने छिन्। तिमीहरू सबै शक्तिहीन तेजहीन हुनेछौ।
अनि श्राप लाग्यो।
लाग्यो नि। देवताहरू एकदमै कमजोर भए, स्वर्गको चमक नै हरायो, श्रीहीन भयो भन्छन् नि।
अनि यही मौकामा
हो, यही मौका छोपेर असुर राजा बलिले स्वर्गमा आक्रमण गरे। अब शक्ति नभएपछि देवताहरूले त हारे।
बिचरा देवताहरू अनि के गरे त उनीहरूले?
हार मानेर पहिले ब्रह्माजी कहाँ गए अनि उहाँको सल्लाहमा भगवान विष्णुको शरणमा पुगे।
विष्णुले के भन्नुभयो त?
विष्णुले भन्नुभयो, लौ गुमेको शक्ति फिर्ता पाउन त अमृत पिउनु पर्छ। त्यो अमृत चाहिँ क्षीरसागर मन्थन गरेपछि मात्रै मिल्छ।
तर मन्थन त गाह्रो काम होला नि।
एकदमै। अनि विष्णुले भन्नुभयो, यो काम तिमीहरू देवताले मात्र सक्दैनौ, असुरहरूको पनि मद्दत लिनुपर्छ। उनीहरूलाई अमृतको लोभ देखाऊ।
ए, अनि असुरहरू माने त?
माने नि, अमृत पाउने भएपछि त मानिहाले। अनि सुरु भयो समुद्र मन्थन।
कसरी गरेछन् त मन्थन?
मन्दराचल पर्वतलाई मदानी बनाए अनि वासुकी नागलाई चाहिँ डोरी।
अनि पर्वतलाई अड्याउन चाहिँ?
हो, त्यसको लागि भगवान विष्णुले कछुवाको अवतार लिनुभयो। आफ्नो पिठ्यूमा त्यो विशाल पर्वतलाई धारण गर्नुभयो।
अनि देवता एकातिर असुर अर्कोतिर भएर त्यो वासुकी नागलाई ताने?
हजुर, त्यसरी ताने। तर सुरुमै अमृत निस्केन।
के निस्क्यो त?
पहिले त हलाहल विष निस्क्यो। यस्तो विष कि त्यसको तापले त संसारै जल्न लाग्यो।
ओहो, अनि
अनि सबैले भगवान शङ्करलाई गुहारे। उहाँले त्यो विष पिएर आफ्नो कण्ठमा रोक्नुभयो। त्यसैले त उहाँ नीलकण्ठ कहलाउनु भएको।
ठूलो सङ्कट टर्यो। त्यसपछि चाहिँ राम्रा कुराहरू निस्क्यो होलान्।
त्यसपछि कामधेनु गाई, उच्चश्रवा घोडा, ऐरावत हात्ती, कौस्तुभ मणि, पालिजात वृक्ष जस्ता कति दिव्य वस्तुहरू निस्किए।
अनि लक्ष्मी माता नि
हो, अनि देवी लक्ष्मी स्वयं प्रकट हुनुभयो। उहाँले भगवान विष्णुलाई नै वरण गर्नुभयो।
बल्ल देवताहरूमा आशा पलायो होला।
पक्कै पनि। अनि मन्थनको अन्त्यमा हातमा अमृतको कलश लिएर एकजना दिव्य पुरुष प्रकट हुनुभयो।
उहाँ नै धन्वन्तरी।
हो, उहाँ नै भगवान धन्वन्तरी, आयुर्वेदका देवता, जीवन रक्षक, स्वास्थ्यका देवता।
अनि उहाँ प्रकट भएको दिन नै धनतेरश।
हो, जुन दिन उहाँ अमृत कलश लिएर प्रकट हुनुभयो त्यो दिन कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि थियो। त्यसैले आज हामी त्यो दिनलाई धनतेरश वा धन्वन्तरी जयन्ती भनेर मनाउँछौँ।
एउटा कथा त यो भयो स्वास्थ्य र अमृतसँग जोडिएको, तर धनतेरससँग जोडिएको अर्को कथा पनि छ भन्छन् नि, धातु किन्ने चलनबारे।
छ नि, त्यो कथा राजा हिमाका छोराको हो।
कस्तो कथा हो त्यो?
ज्योतिषहरूले भविष्यवाणी गरेका थिए रे कि राजा हिमाका छोराको चाहिँ विवाह भएको चौथो दिन सर्पले टोकेर मृत्यु हुन्छ भनेर।
ए, अनि
समय आएपछि उनको विवाह भयो यमुना नामकी एकजना साह्रै बुद्धिमानी र साहसी राजकुमारीसँग।
विवाहको चौथो रात आयो,
आयो। राजकुमारले आफ्नो मृत्युको भविष्यवाणीबारे बताए, तर राजकुमारी यमुनाले हार मानिनन्। उनी एकदम चलाक थिइन्।
के गरिन् त उनले?
उनले पतिको कोठाको ढोकामा आफ्ना जति पनि गहना थिए, सुन, चाँदी, तामा, पित्तलका भाँडाकुँडा, सिक्का सबै लगेर थुप्रो लगाइदिन्।
ए, ढोका नै छेकिदिन्,
हो, अनि भित्र बाहिर जताततै धेरै दियो बालेर उज्यालो पारिन्।
झिलिमिली बनाइन्।
अनि आफू चाहिँ?
आफू ढोकामै बसेर रातभरि भगवान धन्वन्तरीको प्रार्थना गर्दै एकदम मिठो स्वरमा भजन गाइरहिन्।
अनि सर्प आयो त?
मध्यरातमा यमराजको दूत बनेर एउटा कालो सर्प आयो। तर ढोकामा आइपुग्दा त त्यो बलेको दियोको उज्यालो र सुन चाँदीको चमकले उसको आँखा नै तिर्मिरायो, भित्र छिर्नै सकेन।
के भयो? अनि भजनले नि के गर्यो कि? हो नि, सर्प यमुनाको त्यो मिठो भजन सुनेर मन्त्रमुग्ध भएछ अनि त्यही गहनाको थुप्रोमा बसेर बिहानसम्म भजनै सुनेर बस्यो।
अनि बिहान?
बिहान उज्यालो भएपछि सर्प चुपचाप फर्कियो, राजकुमारलाई टोकेन।
ओहो, मतलब यमुनाले आफ्नो बुद्धि, दियोको प्रकाश अनि सुन चाँदी मतलब धातुको चमकले पतिको ज्यान बचाइन्।
हो, ठ्याक्कै। यही कथाको कारणले धनतेरसको दिन धातुका सामान, विशेष गरी भाँडाकुँडा, सुन, चाँदी किन्नु एकदमै शुभ मानिन्छ। यसले घरमा सुरक्षा र समृद्धि ल्याउँछ भन्ने विश्वास छ।
कति अर्थपूर्ण कथाहरू रहेछन् है। एउटाले स्वास्थ्य र आरोग्यताको महत्त्व देखायो, अर्कोले धन सम्पत्ति र धातुले कसरी सुरक्षा दिन सक्छ भन्ने देखायो।
हो नि, स्वास्थ्य र समृद्धि दुवै चाहियो नि त जीवनमा। धनतेरसले यी दुवै पक्षलाई समेटेको छ।
साँच्चै ल त आज हामीले धनतेरसका यी दुई प्रमुख कथाहरूबारे चर्चा गर्यौं।
आशा छ श्रोताहरूलाई जानकारीमूलक लाग्यो होला।
यदि तपाईहरूलाई हाम्रो यो प्रस्तुति मन पर्यो र यस्तै अरू कथाहरू, अरू जानकारी सुन्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि अरूलाई पनि सेयर गरिदिनुहोला।
हजुर, तपाईहरूको साथले नै हामीलाई हौसला मिल्छ।
आजलाई यति नै। अर्को पटक फेरि यस्तै रोचक विषय लिएर आउनेछौँ। धन्यवाद।
धन्यवाद, नमस्कार।